हिम्मत गरेर आउनु त प्रधानमन्त्री आफू चाहिँ आनन्दले बालुवाटारमा एसीको हावा लिएर मस्त लाएर ओछ्यानमा सुत्ने, तलका कार्यकर्तालाई सडकमा पठाएर अनि कार्यकर्तालाई मार्ने, मर्ने त आखिर नेपाली जनता हो नि। भोलि फेरि जेठ 15 गतेको घटनामा त्यो आन्दोलनमा अब छिसिक्क नागरिकलाई केही मात्र भयो भने तिमीलाई घिसारेर होला यो देशको अहिलेको प्रहरीले नलैजाला, तर आगामी दिनमा कुनै समय त्यस्तो दिन आउनेछ, त्यतिखेर यी जनताले आफै कारवाही गर्नेछन्। तिमी मरिसकेछौ भने पनि तिम्रो चिहानबाट निकालेर हड्डीलाई राखेर भए पनि कारवाही दिनेछन्। यो कुरा ख्याल गर्नुपर्छ प्रधानमन्त्रीले। तिमीले दिएको जुन अभिव्यक्ति छ नि, त्यो सानो अभिव्यक्ति होइन। त्यो अभिव्यक्तिले गर्दा मेरो दाजु, मेरो भाइ, मेरो बुवा आमा, मेरो दिदी या मेरो बहिनी कोही न कोही मर्न सक्छन्। प्रधानमन्त्रीले जनतालाई मार्ने अधिकार कहीँ पनि छैन, दिएको छैन। यदि मार्छन् भने तिमीलाई पनि यसै गरी लतारेर जेलभित्र राखिन्छ।
ए, प्रधानमन्त्रीलाई लतारेर जेलभित्र राख्ने।
प्रधानमन्त्रीले गरेका गलत क्रियाकलाप र संविधान विरोधी र कानुन विपरीतका क्रियाकलाप गर्छन् भने यो देशमा कानुन र संविधानभन्दा ठुलो कोही पनि छैन। मानव अधिकार विपरीतका क्रियाकलाप भनेपछि त त्यो गैर कानुनी हो, त दण्डनीय हुन्छ। त्यो ऊ तत्काल जेल जान योग्य पात्र हो, जेल लैजान पर्ने पात्र हो। कुनै एउटा पार्टीले कब्जा गर्छु भन्ने भाषण अभिव्यक्ति त्यो सही हुन्छ कि यो राजधानी एमालेको पेवा हो, केपी ओलीको बाउको जग्गा हो, या कुनै अर्को बाहिरी देशको मान्छेले त्यो देशमा प्रधानमन्त्री को छ भन्दा केपी ओली भन्ने मान्छेको नाम लिन पनि लाज लाग्ने गरी जुन किसिमको अभिव्यक्ति दिएका छन्, उनलाई यो देशका जनताको माया रहेन रहेछ। के ती राजा ल्याऊ भनेर आउने नागरिक यो देशको नागरिक होइनन्? उनीहरूसँग नेपालको नागरिकता छैन। ती व्यक्तिको पनि त प्रधानमन्त्री होला नि त, केपी ओली होइन र? ठोकिहाल, तिनीहरूलाई निमिट्यानमा पारिहाल, धुलो पिठो पारिहाल, त्यस किसिमको अभिव्यक्ति दिइरहँदा तिनी मान्छेमा मानवता छ कि छैन भन्ने कुराको स्पष्ट प्रमाण यही हुन्छ। असन्तुष्ट पक्षले आफ्ना असन्तुष्टिका स्वरहरू सडकबाट जो कोहीले पनि राख्न पाउँछ। देश विरुद्ध र देश घातक बाहेकका अरू सबै आवाजहरू, विचारहरू राख्न पाउने ग्यारेन्टी संविधानले नै दिएको छ। यिनै केपी ओलीले हस्ताक्षर गरेको संविधानमा त्यही लेखिएको छ। फरक विचारको पनि सही ढङ्गले, सम्मानजनक ढङ्गले सम्मान गर्नुपर्छ। उनीहरूलाई पनि त्यत्तिकै स्पेस दिनुपर्छ जति स्पेस गणतन्त्र मान्नेलाई। आज अदालत कसको निमित्त छ, आज प्रहरी कसको निमित्त छ, को सही छ, को निर्दोष छ, को दोषी छ भन्ने आदेश चाहिँ अदालतले गर्न पाउँदैन। अदालतभित्र रहेका अहिलेका न्यायाधीशले गर्न पाउँदैन। कि सानेपाको अदालतले गर्छ, कि त खुमुलटारको अदालतले गर्छ, कि त बुढानीलकण्ठको अदालतले गर्छ, कि त बालुवाटारको अदालतले गर्छ, कि त च्यासलको अदालतले गर्छ। आज यो राज्यको प्रहरी, यो राज्यको अदालत, राज्यका सबै सिङ्गो संरचनालाई केही पार्टीको मुठीमा ल्याउन सकियोस्। त्यो सानेपाको अदालतबाट गृहमन्त्री निर्दोष छन् भनेर प्रमाणित गरियो। यहाँ अदालतको आदेश कहाँबाट आउँदो रहेछ भन्ने कुरा क्लियर भएन र भने आफू प्रतिपक्षमा भइरहँदा जे आवाज बोलेका थिए एउटा लेखक भन्ने पात्रले, आज आफू त्यही ठाउँमा हुँदाखेरि चाहिँ त्यो आवाज अरूको मार्फत आयो भने म निर्दोष छु भनेर उनी क्लिन चिट दिइरहेका छन् आफैले आफैलाई। म भोलि प्रमाणित भएँ भने राजनीति छोडिदिन्छु। यो भने के हो? विदेश गएर काम गर्छु भन्ने नागरिकबाट कसैबाट 50,000, कसैबाट 3-4 लाख रुपियाँ लिएर ती नागरिकलाई ऋणमा डुबाएर आँसुको धारा होइन रगतको धारा बगाउन विवश यी व्यक्तिहरू, यी पात्रहरू भ्रष्ट प्रमाणित भएपछि राजनीति मात्र छोडेर सुख पाउँछौ तिमीहरूले, पाउँछौ राजनीति मात्र छोडेर।
ए, गृहमन्त्रीज्यूले
प्रमाणित गर्नुको लागि अहिले उनीमाथि जुन आरोप लागेको छ, भ्रष्टाचारको या मानव तस्करको आरोप लागेको छ, त्यो आरोप लागिरहँदा फौजदारी आचार संहिता अन्तर्गत सबभन्दा पहिला अभियोजन अनुसन्धान गर्ने निकायको प्रहरी। त्यो प्रहरीले अभियोजन गरेर अनुसन्धान सकाएर सरकारी वकिल कार्यालय मार्फत अदालतमा लैजान्छ। त्यो प्रहरीले रमेश लेखकको विरुद्धमा अभियोजन सङ्कलन गर्ला, अनुसन्धान गर्ला, जेल राख्ला, हो रमेश लेखक गलत छन्, यिनी अपराधी हुन्, यिनी मानव तस्करका नायकी हुन् भनेर अदालतमा लैजाला। यति ढुक्क छन् कि म प्रमाणित भएको खण्डमा, म प्रमाणित हुनै हुँदैन कहिल्यै पनि, प्रमाणित गर्ने निकायका सबै मान्छे, सबै सेटिङ, सबै मान्छेहरू चाहिँ आफ्नै पार्टीका मान्छे राखेका छन्, आफै राखेका छन्। यो मैले भनेको कुरा होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेकी छिन्, अहिलेका गृहमन्त्री रमेश लेखकले मेरो प्रधान न्यायाधीश, मेरो न्यायाधीश अथवा मेरो मान्छे नियुक्ति गरिदिनु पर्यो सर्वोच्च अदालतको न्यायाधीशमा भनेर उनी स्वयं सुशीला कार्कीको चेम्बरमा गएर भनेका छन्। भनेपछि उनी ढुक्क छन्। कुनै बाई मिस्टेकले प्रहरीले अनुसन्धान गरेर अदालतमा लगिहाले पनि त्यहाँ मेरो मान्छेको रूपमा रहेको न्यायाधीशले मलाई कहिल्यै पनि मेरो दोष प्रमाणित हुन दिँदैन। यसर्थ त प्रमाण ल्याऊ, प्रमाणित गर भनेर उनी हुङ्कार गरिरहेका छन् नि। हो, लोकतान्त्रिक व्यवस्थालाई प्रयोग गरेर आफू मात्र अगाडि जान खोज्ने र आफू मात्र सर्वशक्तिमान हुने प्रणाली गलत भएको हो। पार्टीले लोकतन्त्रलाई आफ्नो पेवा ठानेको छ, पार्टीको पैतालामा कुल्चिएको छ लोकतन्त्र। यी पात्रहरूबाट निकाल्नुपर्छ, तान्नु।
पर्छ लोकतन्त्रलाई, अनि मात्र लोकतन्त्रको सबलीकरण हुन्छ। आज यो देशमा गृहमन्त्री जस्तो पात्र या सरासर नागरिक व्यक्ति मान्छेलाई त कारवाही गर्न सकेका छैन र नेपाली काङ्ग्रेसभित्रै रहेका तरुण दलका केही समूहहरू आपसमा कुटाकुट गरेर, तरबार हानाहान गरेर, खुकुरी भाला हानाहान गरेर टाउको फोरिँदा त तिनैका कार्यकर्तालाई समात्न सकिरहेको छैन भने हामी यस्ता पात्र जो सरकारको कठोर आलोचकको रूपमा रहेका छौँ, हामीलाई न्याय मिल्छ भनेर त मैले सोचेको पनि छैन। जुन दिन यो देशबाट केपी ओली, यो देशबाट शेरबहादुर देउवा, यो देशबाट रमेश लेखक जस्ता पात्रहरू हट्छन्, सकिन्छन्, त्यो दिनबाट मात्र नागरिकले न्यायको प्रत्याभूति गर्न पाउँछन्। बालकृष्ण खाँड छोड्ने उच्च अदालतले रवि लामिछानेलाई किन छोड्न सकेन? बालकृष्ण खाँड त मानव तस्करमा संलग्न भएर नेपाली नागरिक सिधै बेचेको होइन। त्यस्ता पात्र उच्च अदालतबाट छोड्न हुने, छोड्न मिल्ने यो देशको कानुन टेक्निकल रूपमा र सिधा सिधा रूपमा सहकारीमा जोडिएको पनि छैनन्। ती पात्र चाहिँ फेरि खोरमै गइहाल्नु पर्ने। उजुरीकर्ता भन्न मुख्य उजुरीकर्ता मानिएको छ, तिनै उजुरीकर्ताहरूले नै मैले दिएको छैन निवेदन, म उजुरीकर्ता होइन, मैले रवि लामिछानेको विपक्षमा निवेदन दिएको छैन भनेर सार्वजनिक रूपमा समाचार आइरहँदा पनि केपी ओली भन्ने पात्र तपाईँले मनदेखि श्रद्धा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। श्रद्धा भाव कुनै नागरिकको मनमा श्रद्धा भाव आउँछ केपी ओली भन्ने नाम सुन्दा बित्तिकै? मेरो मनमा पनि आउँदैन, धेरै नागरिकको मनमा आउँदैन। यसर्थ मैले अहिलेका प्रधानमन्त्रीलाई सम्माननीय भन्न सक्दिनँ। कुनै पनि देशको प्रधानमन्त्री भनेको त्यो देशको अभिभावक हो। अभिभावक भनेको तपाईँका छोराछोरी अरू सबै चिजहरूमा जे जे समस्या छन् त्यो समस्यालाई सकेसम्म सहज ढङ्गले समाधान गर्ने दायित्व अभिभावकको हुन्छ। न कि त्यहाँ समस्या आयो भन्दैमा त्यसलाई काटिदिइहाल, मारिदिइहाल, धुलो पिठो पारिदिइहाल, त्यसलाई सक्याइदिइहाल भन्ने किसिमको अभिव्यक्ति कसैले दिन्छ भने त्यो नामको अभिभावक त होला, तर त्यसलाई साँच्चीकै मान्छेले अभिभावकको रूपमा मान्दैनन्। यसर्थ मैले यो देशको प्रधानमन्त्रीको रूपमा अहिले तत्कालीन अवस्थामा केपी ओलीलाई प्रधानमन्त्री मानेको छैन। उनी केवल एउटा ध्रुव पार्टीको अध्यक्ष होलान्, एउटा एमाले भन्ने पार्टीको अध्यक्ष होलान्, तर ती एमाले भन्ने पार्टीको अध्यक्ष मेरो देशको प्रधानमन्त्री हुन सक्दैन। किनकि यो देश त्यस्तो देश हो जहाँ सीता जन्मेकी थिइन्, जहाँ बुद्ध जन्मेका थिए, जहाँ संसारको सबैभन्दा ठुलो चुचुरो भएको सगरमाथा छ। हामी संसारको सबभन्दा ठुलो शिर बनाउने देशका नागरिक, हामी संसारमा जतासुकै शान्तिको सन्देश प्रवाह गर्ने देशका नागरिक। अनि यो देशको प्रधानमन्त्रीले अहिले हिंसा भड्काउने, मान्छेलाई कुट भन्ने, मार भन्ने, धुलो पिठो पार्छु भन्ने त्यो मात्र हो र संविधानमै व्यवस्था नभएका कुराहरू, कानुनमै व्यवस्था नभएका कुराहरू कुनै एउटा पार्टीले यो देशको एउटा राजधानीलाई कब्जा गर्छु भन्ने नियत, कब्जा गर्छु भन्ने भाषण, अभिव्यक्ति त्यो सही हुन्छ कि यो राजधानी एमालेको पेवा हो, केपी ओलीको बाउको जग्गा हो या
प्रधानमन्त्रीज्यूको होइन नेपाल अहिले?
प्रधानमन्त्रीको नेपाल हो? यो देश प्रधानमन्त्रीको होइन कहिले पनि।
देशको अभिभावक उहाँ होइन त अहिले?
प्रधानमन्त्रीले अभिभावकत्व स्वीकार गरेर आफ्नो जिम्मेवारी बखुबी ढङ्गले निर्वाह गरून् र यो देशलाई शान्ति, अमन चयन, सुरक्षा र नागरिकलाई न्यायको प्रत्याभूति गरून् भनेर त्यो नागरिकले 5 वर्षको निमित्त काम दिएका हुन्, जागिर दिएका हुन्। उनलाई देश लुट, देशको जग्गा हडप या प्रधान के अरे राजधानीलाई केही क्षणमा आफ्नो पार्टीको नियन्त्रणमा ल्याऊ भनेर देशका हामी सबै नागरिकले चाहिँ उनलाई त प्रधानमन्त्रीको पदमा राख्या होइन, हामीले राख्या त होइन। इभन मलाई लाग्छ त्यो झापाका केही साथीहरू, केही मतदाताले उनलाई जिताएर पठाएर प्रधानमन्त्री बनाएका छन्। उनले पनि यो देशको राजधानीलाई नियन्त्रणमा लिन जाऊ र ल्याऊ भन्ने उद्देश्यबाट प्रेरित रहेर उनीहरूले प्रधानमन्त्रीमा पठाएको थिएनन् होला भन्ने मेरो स्पष्ट आकलन हो।
ठ्याक्क यसैमा थप प्रसङ्ग, 15 गते राजावादीहरू आन्दोलन गर्ने या जनआन्दोलन अनवरत रूपमा गर्ने भन्ने घोषणा गरेका छन् एकातर्फ, अघिकै प्रश्नको अलिकति विस्तृतमा, र अर्कोतर्फ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 15 गते राजावादीहरूलाई धुलो पिठो पार्नुपर्छ र 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, युवाहरू सडकमा ओर्लिहाल, यदि कोही विरुद्धमा बोल्न आउँछन् भने तिनीहरूको ढाड भाँच्नुपर्ने हो कि नाकको डाँडी भाँच्नुपर्ने हो, तयार हौ भन्ने किसिमको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको छ।
त्यही त मलाई सबभन्दा बढी दुःख लागिरहेको। आज म मेरो देशको प्रधानमन्त्रीको देश भनेर अथवा चाहिँ कुनै अर्को बाहिरी देशको मान्छेले त्यो देशमा प्रधानमन्त्री को छ भन्दा मलाई त्यो केपी ओली भन्ने मान्छेको नाम लिन पनि लाज लाग्ने गरी जुन किसिमको अभिव्यक्ति दिएका छन्, उनलाई यो देशका जनताको माया रहेन रहेछ। के ती राजा ल्याऊ भनेर आउने नागरिक यो देशको नागरिक होइनन्, उनीहरूसँग नेपालको नागरिकता छैन। ती व्यक्तिको पनि त प्रधानमन्त्री होला नि त केपी ओली होइन र। अनि ती व्यक्तिप्रति त्यो किसिमको दुराशय भाव राखेर त्यसलाई काटिहाल, मारिहाल, ठोकिहाल, तिनीहरूलाई निमिट्याउन पारिहाल, धुलो पिठो पारिहाल भनेर त्यस किसिमको अभिव्यक्ति दिइरहँदा तिनी मान्छेमा मानवता छ कि छैन भन्ने कुराको स्पष्ट प्रमाण यही हुन्छ। ती मानवताहीन मान्छे, एकदमै अत्याचारी मान्छे, अपराधी मान्छे, जहिले पनि जनतालाई कुटिएका, मारिएका, रोएका, आँसु तप तप झरेका, जनता जेलमा बसेका र जनता मारिएका मात्र हेर्न चाहने व्यक्ति जस्ता पात्र यो देशको प्रधानमन्त्री छन् भनेपछि देशका नागरिकले यो देशको राज्य सत्ता विरुद्ध बोल्न पाउँदो रहेछन् त। होला त्यो विचारमा मेरो असहमति होला, तर असन्तुष्ट पक्षले आफ्ना असन्तुष्टिका स्वरहरू सडकबाट जो कोहीले पनि राख्न पाउँछ, ती देश विरुद्ध र देशघातक बाहेकका अरू सबै आवाजहरू विचारहरू राख्न पाउने ग्यारेन्टी संविधानले नै दिएको छ। यिनै केपीओलीले हस्ताक्षर गरेको संविधानमा त्यही लेखिएको छ। फरक विचारको पनि सही ढङ्गले सम्मानजनक ढङ्गले सम्मान गर्नुपर्छ, उनीहरूलाई पनि त्यत्तिकै स्पेस दिनुपर्छ जति स्पेस गणतन्त्र मान्नेलाई छ।
2072 सालको संविधान के जनताको लागि बनाइएको रहेछ?
होइन, त्यही त अहिले सबभन्दा मूलभूत प्रश्न नै त्यही छ नि। हिजो हामीले संविधान जनताको निमित्त जनताको लागि भनेर त्यो त 10-10 वर्षसम्म ती माओवादीहरूले चाहिँ जनताको हातबाट लेखिने संविधान बन्नुपर्छ भनेर नै संविधान सभाको निर्वाचनको निमित्त 10 वर्ष लडेका थिए। यी केही पार्टी भनाउँदाहरू, सात दल भनाउँदाहरू, एमाले, काङ्ग्रेस सबै यसैको निमित्त भनेर जनतालाई भ्रम छरेका थिए। तर आज संविधान कसको निमित्त लेखियो त? आज अदालत कसको निमित्त छ? आज प्रहरी कसको निमित्त छ? आज अदालत हामीले भन्छौँ सर्वोच्च अदालत रामशाह पथमा छ भन्छौँ, प्रहरीहरू चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र प्रहरी छ भन्छौँ, तर आज प्रहरीहरू प्रत्येक एमाले प्रत्येक पार्टीका जनवर्गीय सङ्गठनभित्र छन्। उनीहरूले निर्धारण गर्छन् को अपराधीलाई समात्ने, को अपराधीलाई छोड्ने, को अपराधीलाई नसमात्ने भन्ने कुरा निर्धारण प्रहरीको उच्च अधिकारीले गर्न पाउँदैन। आज को सही छ, को निर्दोष छ, को दोषी छ भन्ने प्रमाण त्यो आदेश चाहिँ अदालतले गर्न पाउँदैन।
रामशाह पथ,
अदालतभित्र रहेका अहिलेका न्यायाधीशले गर्न पाउँदैन। कि सानेपाको अदालतले गर्छ, कि त खुमुलटारको अदालतले गर्छ, कि त बुढानीलकण्ठको अदालतले गर्छ, कि त बालुवाटारको अदालतले गर्छ, कि त च्यासलको अदालतले गर्छ। आज यो संविधान लेख्नुको मूल कारण नै यही रहेछ। यो राज्यको प्रहरी, यो राज्यको अदालत, राज्यका सबै सिङ्गो संरचनालाई केही पार्टीको मुठीमा ल्याउन सकियोस् त्यसको निमित्त मात्र संविधान बनेको रहेछ।
त्यसो भए रामशाह पथमा भएको अदालत प्रधानमन्त्रीको जुन कार्यालय छ त्यो भित्र सार्दी हुन्छ।
होइन, सार्न किन पर्यो र अहिले चलिरहेको त्यहीँबाट छ नि त। बालुवाटारबाट भित्रबाट आदेश आउँछ। आज मात्र सबभन्दा बढी दुःखदायी अवस्था मलाई अचम्म लागेको सानेपाभित्र रहेका केही न्यायाधीशहरू, जहाँ सानेपा अदालत भनेर छ, त्यो अदालत लेखिएको छैन, नेपाली काङ्ग्रेसको कार्यालय छ, हुन चाहिँ त्यो सानेपाको अदालत रहेछ। त्यो सानेपाको अदालतबाट गृहमन्त्री क्लिन चिट पाएका छन्, गृहमन्त्री निर्दोष छन् भनेर प्रमाणित गरियो। भनेपछि हेर्नुहोस् त, यहाँ अदालतको आदेश कहाँबाट आउँदो रहेछ भन्ने कुरा क्लियर भएन र भने अब पनि हामी जनताले यो बुझिदिनु पऱ्यो कि नागरिकहरूले चाहिँ अदालतबाट न्याय पाउँछन्, प्रहरीबाट न्याय पाउँछन् या प्रहरीले निष्पक्ष ढङ्गले अनुसन्धान गर्छ भनेर अझै पनि जनताले पत्याएका छन्, आश देखेका छन् या विश्वास गरेका छन् भने सबभन्दा ठुलो भ्रम अहिले जनताले पालिरहेका छन् भन्ने कुरा स्पष्ट क्लियर भइसकेको छ अहिले।
जस्तो यही प्रकरण तपाईँले गृहमन्त्रीको प्रकरण उठाउनुभयो, भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको वरिपरि भएका सम्पूर्ण व्यक्तिहरू लगभग भ्रष्ट छन् भन्ने कुराहरू बाहिर आयो छरपष्ट, र स्वयं गृहमन्त्रीज्यूले 50 लाख हरेक दिन बुझ्ने गरेको भनेर एक उपसचिव कि के सचिवले भन्नुभएको छ, सहसचिवले।
सहसचिवले
उहाँले भन्दै गर्दा आजको दिन, हिजोको दिनमा रवि लामिछानेमाथि सहकारी प्रकरणको जुन मुद्दा उठेको थियो त्यो बेलामा चर्को चर्को स्वरमा चिच्चाएर कोही माथि आरोप लाग्छ भने मन्त्रीमाथि तुरुन्त राजीनामा दिनुपर्छ भन्ने रमेश लेखकज्यू, आज रमेश लेखकले खै के लेखिरहनु भएको छ, नेपाली जनतालाई बेच्ने एउटा खाका लेखिरहनु भएको छ, भ्रष्टाचार गर्ने अर्को खाका लेखिरहनु भएको छ भनेर जनताले आरोप लगाउँदै गर्दा उहाँ के भन्नुहुन्छ भन्दा यदि म पुष्टि भयो भने, म भ्रष्ट भन्ने पुष्टि भयो भने म राजनीति नै छोडिदिन्छु भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
मलाई सबभन्दा बढी अचम्म लाग्ने कुरा क्या, हिजो आफू प्रतिपक्षमा भइरहँदा जे आवाज बोलेका थिए एउटा लेखक भन्ने पात्रले, आज आफू त्यही ठाउँमा हुँदाखेरि चाहिँ त्यो आवाज अरूको मार्फत आयो भने म निर्दोष छु भनेर उनी क्लिन चिट दिइरहेका छन् आफैले आफैलाई। अनि अझ सबभन्दा मलाई बडा अचम्म लागेको कुरा चाहिँ, म भोलि प्रमाणित भएँ भने राजनीति छोडिदिन्छु। यो भने के हो? प्रमाणित भएपछि राजनीति छोड्ने होइन, यो संसार छोड्नुपर्छ। ती आम नागरिकलाई बिचरा जसले सामान्य रूपमा चाहिँ जीविकोपार्जन गर्नुको निमित्त केही हजार कमाएर यो देशमा सम्भावना नभएर म विदेश गएर काम गर्छु भन्ने नागरिकबाट कहिले कसैबाट 50,000 कसैबाट 3-4 लाख रुपियाँ लिएर ती नागरिकलाई ऋणमा डुबाएर आँसुको धारा होइन रगतको धारा बगाउन विवश यी व्यक्तिहरू, यी पात्रहरू भ्रष्ट प्रमाणित भएपछि राजनीति मात्र छोडेर सुख पाउँछौ तिमीहरूले, पाउँछौ राजनीति मात्र छोडेर।
ए गृहमन्त्रीज्यूले
अनि अर्को कुरा, प्रमाणित भयो भने राजनीति छोड्छु भने के हो?
प्रमाणित गर्ने कहाँबाट हो, कसरीबाट हो? प्रमाणित गर्नुको लागि अहिले उनीमाथि जुन आरोप लागेको छ, भ्रष्टाचारको या मानव तस्करको आरोप लागेको छ, त्यो आरोप लागिरहँदा फौजदारी आचार संहिता अन्तर्गत सबभन्दा पहिला अभियोजन अनुसन्धान गर्ने निकायको प्रहरी हो। त्यो प्रहरीले अभियोजन गरेर अनुसन्धान सकाएर सरकारी वकिल कार्यालय मार्फत अदालतमा लैजान्छ। भन्छ प्रमाणित गर्ने प्रक्रियामा को को संलग्न छन्। अनि अब तपाईँलाई लाग्छ त्यो प्रहरीले के यो रमेश लेखकको विरुद्धमा अभियोजन सङ्कलन गर्ला, अनुसन्धान गर्ला, जेल राख्ला, हिरासत राख्ला, अनि अनुसन्धानमा चाहिँ उनी दोषी रहेछन्, मानव तस्करमा सहभागी रहेछन्, यिनलाई कडाभन्दा कडा कारबाहीको निमित्त भनेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउला। अनि सरकारी वकिल कार्यालयले चाहिँ हो रमेश लेखक गलत छन्, यिनी अपराधी हुन्, यिनी मानव तस्करका नायकी हुन् भनेर अदालतमा लैजाला। लैसके पश्चात अनि त्यहाँका न्यायाधीशले चाहिँ रमेश लेखक विरुद्ध चाहिँ रमेश लेखकको उनको उप चाहिँ यति वर्ष जेल, उति वर्ष जेल, यिनी अपराधी करार भएको भनेर आदेश देला। प्रमाणित भने त त्यस पश्चात मात्र त हुने हो नि। तर प्रमाणित गर्नको निमित्त त उनीहरूले यति ढुक्क छन् कि म प्रमाणित भएको खण्डमा यति आनन्दले भनेका छन् कि उनीहरूलाई लाग्छ कि म प्रमाणित हुनै हुँदैन कहिल्यै पनि। किन हुँदैन भने प्रमाणित गर्ने निकायका सबै मान्छे, सबै सेटिङ, सबै मान्छेहरू चाहिँ आफ्नै पार्टीका मान्छे राखेका छन्, आफै राखेका छन्। यो मैले भनेको कुरा होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेकी छिन्। उनको चेम्बरमा गएर अहिलेका गृहमन्त्री रमेश लेखकले मेरो प्रधान न्यायाधीश, मेरो न्यायाधीश अथवा मेरो मान्छे नियुक्ति गरिदिनु पर्यो सर्वोच्च अदालतको न्यायाधीशमा भनेर उनी स्वयं सुशीला कार्कीको चेम्बरमा गएर भनेका छन्। भनेपछि उनी ढुक्क छन्। यदि कुनै हालतमा प्रहरीले कुनै बाई मिस्टेकले प्रहरीले अनुसन्धान गरेर अदालतमा लगिहाले पनि त्यहाँ मेरो मान्छेको रूपमा रहेको न्यायाधीशले मलाई कहिल्यै पनि मेरो दोष प्रमाणित हुन दिँदैन। यसर्थ त प्रमाण ल्याऊ, प्रमाणित गर भनेर उनी हुङ्कार गरिरहेका छन् नि। हो, यही चिज छ र नै आज हामीले स्पष्ट ढङ्गले भनेका छौँ, यो न्यायालय न्यायालय छैन, यो प्रहरी प्रहरी छैन, यो सरकार सरकार छैन, यो राज्य राज्य छैन। आज जो अपराधी छन् त्यो अपराधीहरू खुलाम खुला ढङ्गले आनन्दले छाती फुलाएर बसेका छन्। अनि आज जसमाथि सामान्य ढङ्गले प्रश्न तेर्सिन्छ बिचरा, उनीहरू राज्यको सबभन्दा ठुलो दुश्मनको रूपमा रहेर आज कारागारको बास बसिरहेका छन्, जेल जीवन बिताइरहेका छन्। आस्थाको बन्दीको रूपमा विचार फरक राखेकै आधारमा कैयौँ दिनदेखि हिरासतमा छन् केही साथीहरू। अनि केही सामान्य त्रुटि बस टेक्निकल त्रुटि गरेकै आधारमा केही साथीहरू बिचरा एउटा तातो ठाउँको त्यो राप राप आउने त गर्मी जस्तो ठाउँमा बुटोलको कारागारमा रहेर थन्काइएको छ। यसले देखिन्छ नेपालमा न्याय कसको लागि छ, नेपालको न्याय के सबै नागरिकको लागि समान छ त, नेपालको संविधान के नागरिकको लागि लेखिएको थियो त भन्ने कुरा त प्रमाणित भयो नि। यो न्यायालय, यो प्रहरी, यो न्याय, यो कानुन केवल यिनै पुराना दलको निमित्त मात्रै हो, यिनै पुराना दलका कार्यकर्ता र नेतालाई संरक्षण गर्नको निमित्त मात्रै हो। तपाईँ हामी जस्ता नागरिकको लागि यो देशको कानुन कति पनि काम छैन, व्यवहारमा लागू नै हुँदैन।
जस्तो अर्को तर्फबाट जुन अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभयो,
फेरि सम्माननीय नभन्नुहोस् न, यो कुराको म खण्डन गर्छु क्या। सम्माननीय नभन्नुहोस्, तपाईँले मेरो अगाडि नभन्नुहोस्। सम्माननीय व्यक्तिले त्यस्ता आवाजहरू, त्यस्ता शब्दहरू निकाल्दैन क्या।
प्रधानमन्त्रीलाई सम्माननीय भन्न नपाउने सोम सर,
भन्न पाउने, तर यस्ता व्यक्तिलाई सम्माननीय नभन्ने।
केपी ओलीलाई भनेको होइन नि, प्रधानमन्त्रीको
सम्माननीय हुनको निमित्त सम्मानजनक काम गर्नु पर्यो क्या।
पदलाई सम्माननीय भनेको केपी ओलीलाई होइन।
पदलाई सब अहिले को छ त प्रधानमन्त्रीको पदमा? तपाईँ हामी जस्ता मान्छे छन्, राम्रा मान्छे छन्, देशप्रेमी मान्छे छन् त। अहिले नभन्नुहोस् न भने।
मानवाधिकार आयोगले भन्यो प्रधानमन्त्रीको अभिव्यक्ति उत्तेजनापूर्ण र अर्कोतर्फ पछिल्लो समय राजनीतिमा आएका युवाहरूलाई सिद्ध्याउनुपर्छ भनेर लागेका पात्र गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई उत्तेजनापूर्ण भएको र अब आइन्दा यस्तो नबोल्न चेतावनी दिएका छन्। के भन्न चाहनुहुन्छ?
सही हो, उनले दिएको चेतावनी सही हो नि, हामीले पनि दिइरहेका छौँ। प्रधानमन्त्रीलाई यस्ता किसिमका कुराहरू नबोल्नुहोस्, नभन्नुहोस्, तपाईँको पदमा बसेर यो किसिमका कुराहरू बोल्न सुहाएन। यो साँच्चीकै तपाईँ जनतासँग लड्न नै खोज्या हो, चोखे सिङ्गे जौरी खोजेकै हो भने आउनुहोस् न त। जनतासँग लड्न आए भइगयो, तर वरिपरिका सुरक्षा जस्ता र दुई चारजना कार्यकर्ता झोले जस्ता नल्याइकन आउनु पर्यो हो। त्यस्तो किसिमको जनतासँग लड्ने मन छ, धुलपिठो पार्ने मन छ, अनि काठमाडौँलाई कब्जा गर्ने मन छ भने हिम्मत गरेर आउनु त प्रधानमन्त्री। तिम्रा आफू चाहिँ आनन्दले बालुवाटारमा एसीको हावा लिएर मस्त लाएर ओछ्यानमा सुत्ने, अनि तलका कार्यकर्तालाई सडकमा पठाएर अनि कार्यकर्तालाई मार्ने, ती कार्यकर्ता मरुन् या अरूको कार्यकर्ता मरुन्, मर्ने त आखिर नेपाली जनता हो नि। अनि के नेपाली जनताको रगत हिजो पनि तिमीले मान्छे काटेरै जेल गएका थियौ, अनि त्यो भएको हुनाले नेपाली जनताको रगतसँग तिमीलाई त्यति साह्रो खासै प्यार छैन होला, माया छैन होला।
भने अब आउने
अस्तिको चैत 15 गतेको घटना जुन घटनामा दुईजना व्यक्तिहरू मृत्यु भयो, एकदमै दुःख लाग्छ मलाई। त्यो घटना पनि, घटना घटाउनुको मुख्य जिम्मेवार पात्र पनि यिनै पात्र हुन्, यिनै व्यक्ति हुन्, यिनै ओली हुन्, जसले केही समय अगाडि, त्यसको 2-3 दिन अगाडि चाहिँ केही हुँदैन, त्यहाँ दुई चारजना मान्छे आउँछन्, त्यसो दुई चारवटा भाषण गर्छन्, त्यसपछि जान्छन्, त्यो चाहिँ ठुलो केही हुनेवाला छैन भन्ने हिसाबले जुन आन्दोलनलाई सुरुमै भड्काउ किसिमका अभिव्यक्ति दिएको हुनाले त्यो दिन दुईजना मान्छेको अनाहक ढङ्गले मान्छे मरे। ती नागरिक यी नेपाल देशका नागरिक हुन्। भोलि फेरि जेठ 15 गतेको घटनामा त्यो आन्दोलनमा फेरि मान्छे मरे भने, अब मरे भने, अब छिसिक्क नागरिकलाई केही मात्र भयो भने तिमीलाई घिसारेर होला यो देशको अहिलेको प्रहरीले नलैजाला, अहिलेको न्यायालयले तिमीलाई न्याय देला या अहिलेको न्यायालयले तिमीलाई संरक्षण गर्ला। तर आगामी दिनमा कुनै समय त्यस्तो दिन आउनेछ, त्यतिखेर यी जनताले, प्रहरीले नदेला, न्यायाधीशले नदेला, न्यायालयले नदेला र जनताले आफै कारवाही गर्नेछन्। त्यति कारवाही गर्ने बेलासम्म तिमी जिउँदो रहेनौ भने, तिमी मरिसकेछौ भने पनि तिम्रो चिहानबाट निकालेर हड्डीलाई राखेर भए पनि कारवाही दिनेछन्, त्यो हड्डीलाई भए पनि झुन्ड्याइदिनेछन्। यो कुरा ख्याल गर्नुपर्छ प्रधानमन्त्रीले, किनकि तिमीले दिएको जुन अभिव्यक्ति छ नि, त्यो सानो अभिव्यक्ति होइन। त्यो अभिव्यक्तिले गर्दा मेरो दाजु, मेरो भाइ, मेरो बुवा आमा, मेरो दिदी या मेरो बहिनी कोही न कोही मर्न सक्छन्। प्रधानमन्त्रीले जनतालाई मार्ने अधिकार कहीँ पनि छैन, दिएको छैन। यदि मार्छन् भने तिमीलाई पनि यसै गरी लतारेर जेलभित्र राखिन्छ।
ए प्रधानमन्त्रीलाई लतारेर जेलभित्र राख्ने।
प्रधानमन्त्रीले गरेका गलत क्रियाकलाप र संविधान विरोधी र कानुन विपरीतका क्रियाकलाप गर्छन् भने यो देशमा कानुन र संविधानभन्दा ठुलो कोही पनि छैन।
संविधान त कसले बनाएको? उहाँहरूले बनाएको
बनाएको त हाम्रो लागि हो नि, देशको लागि हो नि, तपाईँ हामी जस्तो नागरिकको निमित्त हो नि।
रहेछ त। तपाईँहरू गणतन्त्रको हिमायती भनेर गणतन्त्रलाई अवस्था बदलौँ व्यवस्था होइन भनेर हिँडिरहनु भएको छ, अझै पनि लाज लाग्दैन तपाईँहरूलाई?
होइन, हामीले त भनेका छौँ त, यो गणतन्त्र व्यवस्था गलत होइन, संविधान गलत पनि छैन, कानुन गलत पनि छैन। कानुनको अक्षर त सबै ठिक छ नि त। कानुनमा यो यो गर्दा कारवाही हुन्छ भनेको छ नि। कानुनमा यस्ता किसिमका भड्काउ अभिव्यक्ति दिनु गैर कानुनी क्रियाकलाप हो भनेर त मानव अधिकारले तपाईँले आफै भनिसक्नु भएको छ। मानव अधिकार विपरीतका क्रियाकलाप हो भनेपछि त कोही पनि व्यक्तिले मानव अधिकार विपरीतका क्रियाकलाप दिन्छ या अभिव्यक्ति दिन्छ भने त्यो गैर कानुनी हो, त दण्डनीय हुन्छ। त्यो ऊ तत्काल जेल जान योग्य पात्र हो, जेल लैजान पर्ने पात्र हो। तर यो त सबै कुरा लेखिएको छ नि त संविधानमा, कानुनमा। तर भइदियो के भने व्यवहारमा समस्या भएको हो। व्यवहारमा ल्याउने पनि मान्छे को छन् भने अहिलेका आइजिपी छन्, एमालेका कार्यकर्ता बनाइरहेका छन्।
तपाईँमाथि मानव अधिकार,
सबै प्रहरी निकायका कर्मचारीहरू एमालेका विरुद्ध लागे भने भोलि सरुवा नहोला, बढुवा नहोला या कुनै अलि स्ट्रिक्टली लाग्यो भने चाहिँ आफूलाई कुनै अलिक कुनाको ठाउँमा लगेर थन्काइदेला भन्ने डरले गर्दा पनि एमालेका कार्यकर्ता र नेता विरुद्ध एक्सन लिन सकिरहेका छैनन् हो। अनि व्यवहारमा समस्या भएको हो क्या, कानुनमा र संविधानमा समस्या नभएको हुनाले गणतन्त्र गलत होइन, अर्थात् लोकतान्त्रिक व्यवस्था गलत होइन। गणतन्त्र भने त कुनै एउटा व्यक्तिले दिएको नाम त लोकतान्त्रिक व्यवस्था गलत होइन। लोकतान्त्रिक व्यवस्थालाई प्रयोग गरेर आफू मात्र अगाडि जान खोज्ने र आफू मात्र सर्वशक्तिमान हुने प्रणाली गलत भएको हो। पार्टीले लोकतन्त्रलाई आफ्नो पेवा ठानेको छ, पार्टीभित्र पार्टीको अन्डरमा पार्टीको पैतालामा कुल्चिएको छ लोकतन्त्र। यसर्थ हामी त्यो लोकतन्त्रलाई जगेर्ना गर्नको निमित्त यी पात्रहरूबाट निकाल्नुपर्छ, के अरे तान्नुपर्छ लोकतन्त्रलाई, अनि मात्र लोकतन्त्रको सबलीकरण हुन्छ, मजबुतीकरण हुन्छ भनेर हामी पटक पटक भनेको कारण त्यही नै हो।
तपाईँले लोकतन्त्रको दुहाई दिइरहनु भएको छ, मानव अधिकारको कुरा गरिरहनु भएको छ, तर तपाईँमाथि मानव अधिकार हनन भएको आज करिब 1-2 महिना 3 महिना भइसक्यो, न्याय पाउनुभयो?
होइन, मैले यो व्यवस्थामा, यो अवस्थामा यी केपी ओली पात्रबाट, शेरबहादुर पात्रबाट, रमेश लेखकबाट या यस्ता पात्रबाट न्याय पाउँछु भने त मैले त्यतिखेरै सोचेको थिएँ। जतिखेर पाउँदैन भन्ने कुरा त मैले त्यतिखेर सोचेको थिएँ जतिखेर मलाई कुटपिट भएको थियो। फगत त्यो कानुनी प्रक्रिया मात्र गरे हो, फगत त्यो कागजी प्रक्रिया मात्रै हो। मलाई थाहा छ, अझै पनि थाहा छ, हिजो पनि थाहा थियो र अभै पनि म ठोकाको साथमा भन्न सक्छु, आज यो देशमा गृहमन्त्री जस्तो पात्र या सरासर नागरिक व्यक्ति मान्छेलाई त कारवाही गर्न सकेका छैन र नेपाली काङ्ग्रेसभित्रै रहेका तरुण दलका केही समूहहरू आपसमा कुटाकुट गरेर, तरबार हानाहान गरेर, खुकुरी भाला हानाहान गरेर टाउको फोरिँदा त तिनैका कार्यकर्तालाई समात्न सकिरहेको छैन भने हामी यस्ता पात्र जो सरकारको कठोर आलोचकको रूपमा रहेका छौँ, हामीलाई न्याय मिल्छ भनेर त मैले सोचेको पनि छैन, सोच्दा पनि सोच्दिनँ। र मैले भनेको छु पटक पटक भने के भनेको छु भने मलाई त्यो दिनबाट जुन न्याय मिल्छ, जुन दिन यो देशबाट केपी ओली, यो देशबाट शेरबहादुर देउवा, यो देशबाट रमेश लेखक जस्ता पात्रहरू हट्छन्, सकिन्छन्, त्यो दिनबाट मात्र नागरिकले न्यायको प्रत्याभूति गर्न पाउँछन्, या अर्थात् त्यो दिनबाट मात्रै मैले आफूले आफूलाई न्याय पाएको महसुस गर्नेछु। अनि त्यो दिन मात्रै तिमीलाई आक्रमण गर्ने आक्रमणकारीहरू, गुन्डाहरू हिरासतमा पस्नेछन्, जेलमा पस्नेछन्। होइन भने यिनैको सत्ता रहने बेलासम्म उनीहरू पस्दैनन्। बरु हामीलाई नै ए हाम्रो विरुद्ध बोल्ने, हाम्रो विरुद्ध झन् गलत अफवाह गर्ने, हामीले त हानेकै होइन कुटेकै होइन भनेर उल्टै हामी विरुद्ध नै विभिन्न किसिमका षड्यन्त्र रचेर हामीलाई नै भित्र हाल्ने प्रपञ्च भइरहेको छ। यो कुरा मलाई खुल्ला रूपमा थाहा छ।
जस्तो अर्को पाटोबाट नेपालमा पछिल्लो 2-3 वर्षदेखि अत्यन्त चर्चा र विवादमा आएको विषय सहकारी प्रकरण विषय छ। करिब 3 खर्ब रुपियाँ बचतकर्ताहरूको हिनामिना परेको र अहिलेसम्मको प्रतिवेदनमा तयार भएको सायद 70 अर्ब 80 अर्ब कति पैसा हो, त्यो पैसाको लागि चाहिँ आज सरकारले जनतालाई न्याय दिनपट्टि कुनैपट्टि लागेको छैन। तर यी सबै प्रकरण जति पनि सहकारी ठगिएका छन्, यो सहकारी ठगिनुको मुख्य पात्र यी सबै 3 खर्ब ठग्ने मुख्य पात्र रवि लामिछाने हो जस्तो व्यवहार सरकारले गरेर पटक पटक दुःख दिइरहेको भनेर जनताले आक्रोश व्यक्त गरिरहेका छन्। तपाईँ जस्तो युवाहरू किन बोल्नु भएको छैन?
हामी त पटक पटक बोलिरहेका छौँ, त सडकमा बोलेका छौँ, सञ्जालमा बोलिरहेका छौँ, पटक पटक बोलिरहेका छौँ। यो देशमा त न्यायालयलाई यस्तो ढङ्गले प्रयोग गरियो कि अहिलेका न्यायमूर्तिहरू, न्याय के भन्नु, सम्मानित अदालतप्रति एकदम सम्मान छ, तर त्यो न्यायमूर्तिहरू कुनै मान्छेको आदेश र कुनै मान्छेको फोनको कलको आधारमा उनीहरू अलरेडी एउटा पेपर डिजाइन गरेर बाहिर फालिदिएका हुन्छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। त्रुटि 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 गरिराख्ने, उनीहरू गलत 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 गरिराख्ने, अनि हामी चाहिँ न्यायाधीश र न्यायालयबाट गलत भएको छैन भन्नुपर्ने भन्दाखेरि हामीमाथि नै मानहानिको मुद्दा लाग्ने। अस्ति त न्यायाधीशको बेन्चले पनि हामीमाथि प्रश्न नउठाऊ है, हामीमाथि कुनै पनि किसिमका लान्छना नलगाऊ है, हामीले जे गरे पनि सह, जे गरे पनि मान, किनकि न्यायालय भनेको सबभन्दा खतरा चिज हो। हामीले भनेपछि तिमी जेल जानै पर्छ, चाहे तिमी निर्दोष हौ या दोषी हौ। हामीले भनेपछि तिमी छुट्नै पर्छ, चाहे तिमी निर्दोष हौ या दोषी हौ। बालकृष्ण खाँड छोड्ने उच्च अदालतले हाम्रो रवि लामिछानेलाई किन छोड्न सकेन? बालकृष्ण खाँड त मानव तस्करमा संलग्न भएर नेपाली नागरिकलाई नेपाली नागरिक होइनस् त, नक्कली भुटानी त भुटानी शरणार्थी होस् भनेर सिधै बेचेको होइन। त्यस्ता पात्र उच्च अदालतबाट छोड्न हुने, छोड्न मिल्ने यो देशको कानुन। अनि अर्को पात्र जो टेक्निकल रूपमा र सिधा सिधा रूपमा सहकारीमा जोडिएको पनि छैनन्, ती पात्र चाहिँ फेरि खोरमै गइहाल्नुपर्ने। अनि सर्वोच्च अदालतका न्यायाधीशको बेन्चहरूबाट पनि पक्राउ गर्ने बेला त्रुटि गर्छन्, गलत गर्छन्, मुद्दा लेख्ने बेला गलत गर्छन्। जसले मुद्दा लेखेको छ, जसले मुद्दा दिएको छ, जसबाट निवेदन परेको छ भनेर उजुरीकर्ता भनेर मुख्य उजुरीकर्ता मानिएको छ, तिनै उजुरीकर्ताहरूले नै मैले दिएको छैन निवेदन, म उजुरीकर्ता होइन, मैले रवि लामिछानेको विपक्षमा निवेदन दिएको छैन भनेर सार्वजनिक रूपमा समाचार आइरहँदा पनि न्यायाधीशका बेन्चहरूले एउटा 6 पान्नाको आदेश लेख्नलाई 7 घन्टा लगाइदिए। त्यो 7 घन्टामा के के गरे होलान् भनेर यसो एनालाइसिस गरिरहँदा बिचरा अलरेडी एउटा फर्मेट बनाएको रहेछन्। त्यो दिनभरिको बहस त एउटा फगत प्रक्रिया मात्र रहेछ। उनीहरूको हातमा एउटा अलरेडी पेपर पुगेको थियो, त्यो पेपरमा रवि लामिछानेलाई कसै कुनै हातमा छोड्नु हुँदैन भन्ने पेपर पुगेको थियो।
अन्त्यबाट तयार भएर पुगेको थियो।
अनि त्यो एउटा न्यायाधीश छन्, बाल समथिङ के ढुङ्गाना भन्ने, ती न्यायाधीश केही समय अगाडि एमालेको कोटाबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएको रहेछन्। म सुरुमै शङ्का लागिसकेको थियो कि आजको न्यायाधीशको न्याय पक्कै पनि न्याय आउँदैन, कसैको प्रतिशोध आउँछ, कसैको आदेश आउँछ, यो न्याय आउँदैन भन्ने विश्वास थियो। तैपनि हामीले 7 घन्टा कुर्यौँ।
कुनै बेलामा
कुरिरहँदा पनि अन्तिममा पनि सर्वोच्चले यस्तो त्रुटि गर्यो कि लेख्ने बेलामा आदेशको ठाउँमा फैसला लेखिदिएछ, अनि भोलिपल्ट आफ्नै गल्तीलाई सच्याउन विवश भयो। अनि अब पनि हामीले किन नभन्ने, सर्वोच्च अदालत गलत छ, न्यायाधीश गलत छन्, न्यायाधीश भ्रष्ट छन्, न्यायाधीश कसैको आदेश र निर्देशनको आधारमा काम गर्छन्, उनीहरूले केवल न्याय दिँदैनन्, उनीहरूले मान्छेलाई दुःख दिइरहेका छन्, उनीहरूले अन्याय गरिरहेका छन् भनेर किन नभन्ने? अब त भन्नु पर्यो। अब पनि हामी चुपचाप लागेर बस्यौँ, अब पनि न्यायालयलाई प्रति आवाज नउठाइरहँदा न्यायालयले हामीलाई मानहानिको मुद्दा हाल्छ कि भनेर डराएर बस्यौँ भने अब यो देशलाई अरूले होइन, पार्टीले न्यायाधीशलाई प्रयोग गरेर, न्यायालयलाई प्रयोग गरेर हामी यस्ता नागरिकलाई सक्याउनेछन्। यसर्थ अब
हिजो रवि लामिछानेलाई क्लिन चिट दिने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज रवि लामिछानेको सबैभन्दा ठुलो विरोधी भएर अनसिन क्यारेक्टर बनेर लडिरहनु भएको छ भन्ने तपाईँको जुन अभिव्यक्तिबाट आयो, एमाले यो सब गरिरहेको छ भन्ने कुरा गर्नुभयो, यो यति घिनलाग्दो हुन्छ सर राजनीति?
होइन, यो कुरा हामीले पहिला पनि भनेका थियौँ रवि लामिछानेलाई विभिन्न माध्यमबाट। हेर्नुहोस् है, तपाईँलाई केपी ओलीले काखमा राखी राखी पछाडिबाट छुरा हानिरहेका छन्, तपाईँलाई अगाडि काखमा राखेर मुसारेको त देख्नु भएको छ, तर पछाडिबाट छुरा रोपेका ती खुकुरीको धारले चसक्क बिजेको अलिकति महसुस गर्नु भएको छैन होला। त्यतिखेर महसुस गर्नुहुन्छ जतिखेर तपाईँलाई काखबाट सर्ल्याक्तै यसरी पन्छाउनेछन्, यसरी उछिट्याउनेछन् कि तपाईँलाई पानी पनि भन्न पाउनुहुन्न। त्यतिखेर तपाईँले बल्ल नागरिकको आवाज सुन्नुहुन्छ, बुझ्नुहुन्छ। हामीले किन केपी ओलीको पुच्छ समातेर सरकारमा नजानुस् भनेको थियो भन्ने कुरा त्यतिखेर भनेको थियो, आज प्रष्ट भएको छ। केपी ओलीले त्यतिखेर उनलाई आफ्नो सत्ता जोगाउनु थियो, त्यतिखेर उनलाई केही नागरिकका सेन्टिमेन्ट बटुल्न थियो, या त्यतिखेर उनलाई आफ्ना केही निजी स्वार्थहरू पुरा गर्नु थियो, माओवादीलाई तह लगाउनु थियो या काङ्ग्रेसलाई तह लगाउनु थियो, के केलाई तह लगाउनु थियो। राजनीतिक स्वार्थहरू, राजनीतिक अभिष्टहरू पुरा गर्नुको निमित्त उनले रवि लामिछानेलाई मोहरा बनाएका हुन्। लागेको थियो होला रवि लामिछानेलाई कि मलाई केपी ओलीले सपोर्ट गरेर गृहमन्त्री बनाए। गृहमन्त्री बनाए, तर हेर्नुहोस् त दुईचोटिको प्रकरणमा उनी गृहमन्त्रीबाट बनिसके पश्चात चाहिँ उनीहरूले कुन किसिमको एक्जिट भएका छन्, कसरी एक्जिट भएका छन्, सम्मानजनक एक्जिट भएका छन् कि एकदम अपमानजनक एक्जिट भएका छन्। पहिलोपटक उनको नागरिकता खोसियो, दोस्रो पटक उनीमाथि प्रश्न तेर्साइयो, प्रश्न तेर्साइका आधारमा रातारात सरकार ढालियो। उनीहरूले कोही एउटा ठुलो फाइलहरू खोल्ने क्रममा कोही ठुलै माछालाई समाउने प्रपञ्च गरिरहेका थिए, तर ती माछाहरूको मिटिङ भएर कुनै अर्को व्यापारिक घरानाबाट सरकार रातारात सरकार ढल्यो, अर्को सरकार बन्यो। यो चिज थाहा पाइरहँदा पनि धन्न धन्न पोखराको जिल्ला अदालतमा लैजाने क्रममा रवि लामिछानेले सायद त्यतिखेर महसुस गरे होलान् कि होइन, यो देशमा सबभन्दा ठुलो ठुलो कीटाणु भनेको, ठुलो भाइरस भनेको केपी ओली रहेछन् भनेर नै अदालतको परिसरबाट नै उनले केपी ओलीको विरुद्धमा आगो ओकल्नु भएको थियो।
त्यो बोल्नु हुन्थेन नि त, त्यो बोल्नाले आज यत्रो समय जेलमा सड्नु परेको छ।
सुन्नुहोस् न, गलतलाई गलत भनिरहँदा तपाईँमाथि प्रहार हुन्छ, तपाईँलाई अझै गलत गरिन्छ, फसाइन्छ भने तपाईँ गलत भन्न डराउनु हुँदैन। गलत भन्न डराउनु भयो भने तपाईँ कहिले पनि सत्य मान्छे र सही मान्छे बन्न सक्नुहुन्न। गलत भनिरहँदा ती गलतहरूले तपाईँलाई नराम्रो गर्न सक्छन्, तपाईँलाई केही दुःख दिन सक्छन्, तर त्यो जो मान्छे त्यो दुःख खेपेर, त्यो दुःख सहेर, त्यो सबै अत्याचार अन्याय सहेर खारिएर निस्कन्छ नि, त्यो संसारमा सबभन्दा तीक्ष्ण बुद्धिको मान्छे सबभन्दा बलवान हुन्छ। अनि त्यो मान्छे भोलि बिहान यो देशका जुन जुन व्यक्ति अहिले पनि गलत शासकहरूको रूपमा चित्रित भएका छन् नि, तिनीहरूको काल बनेर आउँछ। मलाई विश्वास छ रवि लामिछाने एक दिन पक्कै पनि जेलबाट निस्कनेछन् र यी भूषणाहरू, यी कीटाणुहरू, यी भाइरसहरू, देशलाई लुट्ने यी भुसुवाहरूलाई साँच्चीकै एक दिन काल बनेर ठुला ठुला तरबारको साथमा एक एक सटमा ढाल्नेछन् र त्यस पश्चात नागरिक यो देशले साँच्चीकै समृद्धि, शान्ति, सुखको सास फेर्नेछ भन्ने विश्वास चाहिँ मलाई छ।
भ्रष्टाचारीको अनुहार पनि नहेर्ने र भ्रष्टाचार पनि नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटका मन्त्रीहरू हेऱ्यो भने सबै भ्रष्ट छन्। उहाँले सायद शपथ खुवाए पछाडि काम कारबाही गराउने बेलामा पनि उहाँहरूको अनुहार हेर्नुभएको छैन होला। र अर्को पाटोबाट हेर्ने हो भने जो भ्रष्टाचारको अनुहार नहेर्ने, भ्रष्टाचार नगर्ने प्रधानमन्त्रीलाई रवि लामिछानेले भ्रष्टाचारीको सबैभन्दा ठुलो नाइके भनिसके पछाडि अनि बाँकी राख्छन् त?
स्वाभाविक हो नि। त्यही भएर तपाईँ हामीले पनि सडकबाट देशको सबभन्दा ठुलो ध्रुत मान्छे कोही हो भने केपी ओली हो भनेर भनिरहँदा हामीमाथि प्रहार गरियो, मार्न खोजियो। संयोगवश र भाग्यवश आज जिउँदो भएर तपाईँको अगाडि म बोलिरहेको छु। यस्तै पात्र कति पात्रहरू छन् जो त हामी त अलिकति सोसियल रूपमा चिनजान भएको हुनाले सबैले अलि वाच गरे बोले, तर कति मान्छे गाउँ दूर दराज गाउँमा कुनै एउटा सानो कुनामा कुनै घरमा भित्र बसेर केपी ओलीले गरेका गलत क्रियाकलापको विरुद्ध बोलिरहँदा उनको हातमा कतिचोटि हत्कडी लागेको छ होला। अझै पनि नेपालको जेलमा जानुहुन्छ, हिरासतमा जानुहुन्छ, प्रहरीको कस्टडीमा जानुहुन्छ भने देशका अधिकांश 50% नागरिकहरू केवल सरकारको विरोध गरेकै भरमा उनीहरूमाथि विभिन्न किसिमका झुटा मुद्दा लगाएर भित्र कोचिएको छ। त्यो अपराध गरेका छैनन् धेरै जसो मान्छेले, तिनका पक्षमा को बोलिदिने। यसर्थ आज रवि लामिछाने मात्र होइन, रवि लामिछाने अलि आइकनिक पात्र भएको हुनाले उनको बारेमा अलिक बढी मिडिया फोकस भएको हो, तर यी सबै नागरिक जो नागरिक अहिलेको राज्य सत्ताको विरुद्ध बोलेका छन् ती धेरै नागरिकको हातमा हत्कडी लागेको छ। कति नागरिक त बिचरा जेलमा गएर बसेका छन्, कति नागरिक त बिचरा बिचल्ली परेर म यो देशमा बस्दिनँ भनेर जिन्दगीमा कहिले नेपाल फर्किन्न भन्ने कसम खाएर देश छोडेका दृश्य पनि मेरो आफ्नै कानले सुनेको छु, आफ्नै आँखाले देखेको छु। यो देखिरहँदा मलाई यति धेरै मन पोल्छ, यति भतभती पोल्छ, यति आँखाबाट आँसु बग्छ कि आज कस्तो देश, कस्तो थियो हिजो देश, आज कस्ता मान्छेको हातमा पुर्याएर कस्तो बनाइदियो। आज यही देशका नागरिकहरू म जिन्दगीमा कहिल्यै पनि देश फर्किन्न भन्ने कसम खाएर अर्काको देशमा गएर रगत र पसिना बगाउन बाध्य छ।
यो त एउटा बाटो भयो। हिजो 62-63 को आन्दोलनमा ज्ञाने चोर देश छोड 1200 गुन्डा रुखोमा झुन्डा भन्नेहरू आज राजा आऊ देश बचाऊ भन्न थालेका छन्। के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
सबै यसको यो सबै कारक तत्त्व अहिलेको व्यवस्था, अहिलेको पात्रहरू नै हुन्। आज तपाईँले मलाई पनि सोध्नुभयो भने ल बाध्यात्मक अवस्थाले दुईवटा मान्छेलाई एक ठाउँमा राखिदिनुहोस्, केपी ओली ठिक कि ज्ञानेन्द्र शाह ठिक छ भन्नुभयो भने त मैले केपी ओलीलाई रोज्नै सक्दिनँ, रोज्दै रोज्दिनँ, मैले रोज्नै सक्दिनँ। अनि कोही मान्छेले बाध्यात्मक अवस्थामा दुईवटामा एउटा रोज्नै पर्छ भन्ने भन्यो भने त म त बाध्यताले पनि केपी ज्ञानेन्द्र शाहमा जान सक्छु नि त। त्यो बाध्यता नेपाली नागरिकलाई छ क्या अहिले।
भनेको यो तपाईँ भनेको एउटा बिम्ब हो नेपाली जनताको।
एक्ज्याक्टली नागरिकहरूले, अझ नागरिकहरूले कि केपी ओलीलाई रोज, त्यो गणतन्त्रका पिता भनेका केपी ओलीलाई रोज भन्यो भने बरु महादुष्ट महाधृत, बरु संसारलाई सबभन्दा बढी आतताई बनाएको मान्छेलाई रोज्छ होला, तर केपी ओलीलाई रोज्दैन। अनि त्यसमध्येमा केपी ओलीको विकल्पको रूपमा आएका ज्ञानेन्द्र शाहलाई रोज्नु स्वाभाविक नै हो, किनकि नर्मल्ली मोटामोटी मानवताको हिसाबले हेरिरहँदा हिजो उनलाई जुन ढङ्गले नारायणी दरबारबाट लखेटिएको थियो, लखेटिसके पश्चात चाहिँ सबै नागरिकहरूले मलाई यत्रो लखटे तिरस्कार गरिरहेका छन्, दुत्कार रहेका छन्, म देशमा बस्दिनँ भनेर त उनी कहिले पनि देश छोडेर गएनन्, देशमै बसिरहेका छन्। भनेपछि केही न केही हदसम्म चाहिँ देशको माया थियो भन्ने मेरो अन्तर्हृदयमा लाग्छ। यसको मतलब चाहिँ म उनी फर्किनुपर्छ देश बन्नको निमित्त, उनी आउँदा बित्तिकै देश बन्नुपर्छ भन्ने पक्षमा छैन। तथापि अहिलेको जुन व्यवस्था, अहिलेको जुन भ्रष्ट शासकहरूको हातमा देश गएको छ नि, सायद ती नागरिकलाई लागेको होला कि योभन्दा त बरु ज्ञानेन्द्र शाह नै ठिक छन् होला, कमसेकम उनी त अलि कम खराब थिए नि भन्ने हिसाबले अहिले नागरिकहरू राजतन्त्रको पक्षमा खुल्ला खुला आउन तयार भएका छन् र सम्भवतः यसैको बासिटो, यसैको कारण र यसैको उपज र यसैको नतिजा स्वरूप नै चैत 15 को भिड जुन बढेको थियो र सम्भवतः जेठ 15 मा पनि त्यही किसिमको भिड बढ्ने मैले अनुमान गरेको छु।
जस्तो यो त एउटा पाटो भयो। अर्को पाटोबाट हिजोको दिनमा ज्ञानेन्द्र शाहले जति बेला कु गरे भनिएको थियो त्यो बेलामा शासकहरूलाई डन्डा लगाउने काम पनि गरेका थिए। पूर्व प्रधानमन्त्रीहरूलाई, तत्कालीन अवस्थामा प्रधानमन्त्रीहरूलाई पनि एउटा खोरमा हालेका थिए। अहिलेको यो अवस्था हेर्दै गर्दा, यी शासकहरूको रवैया हेर्दै गर्दा तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले जे जति काम कारवाही गर्न खोजेका थिए ठिक पो रहेछ कि जस्तो लाग्दैन अहिले आएर यो अवस्था हेर्दै गर्दाखेरि?
होइन, त्यो ठिक थियो ठिक थिएन भन्ने विश्लेषण गर्नुभन्दा पनि म अर्को पाटोबाट के सोध्छु भने हिजो उनले आफ्नो विरुद्धमा उठेका आवाजलाई दबाउनुको निमित्त प्रधानमन्त्रीदेखि लिएर नेतादेखि लिएर जनतादेखि लिएर कति मान्छेलाई आर्मीको गोलीबाट मार्न लगाएर कति मान्छेलाई जेलभित्र थुनाए। उनीलाई के लागेको थियो भने मैले जनतालाई मार्न खोजेँ भने, आन्दोलन दबाउन खोजेँ भने, नेतालाई थुनाएँ भने या केही मान्छेको रगत बगायो भने सायद यी मान्छे डराउँछन् र भाग्छन्, घरमै लुकेर बस्छन्, त्यसपछि मेरो सत्ता जोगिरहन्छ भन्ने जुन किसिमको भ्रम पालेका थिए त्यो भ्रम सत्य रहेछ त। अन्ततगत 19 दिनको आन्दोलनले उनको त 240 भन्दा बढी वर्ष बिताएको देशको एउटा विरासत जोगाएको, विरासतमा रहेको राजतन्त्र अन्त्य भयो नि। यिनीहरूको त भर्खरै 20-30 वर्षको विरासत मात्र बाँकी विरासतमा चलिरहेको छ भनेपछि अहिले हिजो ज्ञानेन्द्रले जे सोचेर कदम उठाएका थिए यही कदम आज यी केपी ओलीहरूले, यी शेरबहादुर देउवाले उठाइरहेका छन् भनेपछि यिनी पनि त सायद आज ज्ञानेन्द्र शाह जुन अवस्थामा छन् यिनीहरूको भोलिको अवस्था योभन्दा बदतर हुनेवाला छ। किनकि ज्ञानेन्द्र शाहलाई त यही देशभित्र बस्न दिएका छन्, सम्मानजनक हिसाबले निर्मल निवासमा आनन्दले सुख सहलको साथमा बस्न दिएका छन्।
तर ज्ञानेन्द्र शाहले हिजो गणतन्त्रवादीहरूलाई धुलो पिठो पार,
तर यिनीहरूले गरेको कुकृत्यलाई हेरिरहँदा, सम्झिरहँदा आज नागरिकले त्यस्तो किसिमको सम्मानजनक घर दिएर आनन्दले सुख सहलको साथमा बस्न देलान् यी केपी ओली, यी रमेश लेखकहरूलाई, यी शेरबहादुर देउवालाई भन्ने विश्वास छैन मलाई। म त्यो ठाउँमा हुन्थेँ भने या मेरो हातमा शासन सत्ता हुन्थ्यो भने या म राज्यको उपरि संरचनामा बस्थेँ भने म यिनीहरूलाई कुनै पनि हालतमा एउटा पनि राम्रो एक सेकेन्ड सेकेन्ड प्रत्येक सेकेन्ड सेकेन्ड पनि यिनीहरूलाई आनन्दको सास दिन नसक्ने गरी तडपाई तडपाई यिनीहरूको जिन्दगी बदतर बनाउने थिएँ। त्यो मेरो अधिकारमा रहेको भए त्यतिखेर बनाउँछु भन्ने मलाई छ भनेपछि म जस्तै आक्रोशित नागरिक कति छन् होला। यसर्थ मैले यो बिम्ब किन जोड्या भने हिजो ज्ञानेन्द्र शाहले जसरी दमन गरेर आफ्नो सत्ता जोगाइराख्छु भन्ने भ्रम पाले, आज पनि यिनीहरूले त्यही पालिरहेका छन्। यिनीहरूले के बुझुन् भने हिजो पनि ज्ञानेन्द्र शाहले त्यही भ्रम पाले, आज उछिटिएर कहाँ पुगे यिनीहरू त। अबको समयमा यिनीहरू त निर्मल निवासमा आनन्दले यसरी बस्न पनि पाउँदैनन् जसरी राजा निर्मल निवासमा बसेका छन्। यिनीहरूको
जसरी ज्ञानेन्द्र शाहले राजदण्ड र श्रीपे जनताको नासो जनतालाई भनेर जनताको आक्रोश 19 दिन पछाडि देखिसके पछाडि उनले जनतालाई दिए भनेर भने, त्यो अहिलेका शासकहरूले दिन्छन् जस्तो लाग्छ?
तपाईँलाई यानि कि सिंहदरबार, बालुवाटार, संसद भवन ल जनतालाई दिएँ, अब जनताको सरकार बनाऊ, जनता आऊ भनेर दिन सक्छन् जस्तो लाग्छ?
होइन, केपी ओलीबाट त्यो सम्भव छैन। बरु राजा ज्ञानेन्द्र शाहले 19 दिनमा 19 जना मान्छे मरेकै आधारमा उनले सहजै ढङ्गले शासन सत्ता छोडिदिए। तर केपी ओली भन्ने पात्र तपाईँलाई थाहा छ, मैले 75-76 सालतिरको कुरा होला, उनी जब आफ्नो सरकारबाट पच्चिउँ धुँदै थिए, बहुमत दुई तिहाईको सरकारको नेतृत्व गरेर बसेका केपी ओलीले आफू प्रधानमन्त्रीबाट हट्छु भन्ने डरले गर्दा आफू प्रधानमन्त्रीकै पदमा रहिरहनुको निमित्त उनले होइन यस सार्वभौम थलो भनेर मानिने संसदको हत्या गरेको, सांसदको हत्या गरेको, अनि भोलि बिहान केही समय पश्चात चाहिँ दुई दुई पटक, एक पटक हो र दुई दुई पटकसम्म आफू प्रधानमन्त्रीको पदको, आफू प्रधानमन्त्रीको कुर्सी जान लाग्यो, प्रधानमन्त्रीको पदमा बस्न पाइन भनेर दुई दुई पटकसम्म उनले संसदलाई हत्या गरे।
प्रधानमन्त्री केपी ओली संसदको हत्यारा हो।
धन्न धन्न त्यतिखेर न्यायालयले पुनर्स्थापना गर्यो र नागरिकले आफ्नो आवाज, आफ्नो सार्वभौम थलोलाई बचाएका छन्। भनेपछि मान्नुहोस् त, संसद जस्तो गरिमामय थलोलाई त हत्या गर्न सक्छन् यिनले भनेपछि तपाईँ हामी नागरिक त यिनको लागि त भुसुना हो सर, भुसुना। तपाईँ हाम्रो प्राण त यिनको लागि केही पनि हुँदैन। हामी मर्दा पनि कुकुरभन्दा पनि बत्तर ढङ्गले मर्छौँ, तर केपी ओलीको मनमा कति पनि दया माया पलाउँदैन।
अर्को बाटोबाट हेर्ने हो भने प्रधानमन्त्रीकै मातहतमा रहेको ऊर्जा मन्त्रालयका मन्त्री दीपक खड्का र प्रधानमन्त्रीको सालो भनिने अहिलेका विद्युत प्राधिकरणका निर्देशक हितेन्द्र देव शाक्य, उहाँहरू पछिल्लो समय अत्यन्त विवादमा र विवादित चर्चामा हुनुहुन्छ। कुलमान घिसिङलाई फालिसके पछाडि तपाईँलाई पनि थाहा छ होला, सम्भवतः दिनमा 2-3 घन्टा लोड सेडिङ भइरहेको अवस्था छ। अझै पनि जनताले त्यो रूपमा आवाज यत्रो विरोध गर्दा पनि उहाँहरू किन त्यो राजीनामा दिन तयार हुनुहुन्न? त्यो कुर्सीमा कस्तो चुम्बक टाँसिएको छ?
होइन, मलाई जे भइरहेछ ठिक ठिक भइरहेछ जस्तो लाग्छ, किनभने यिनीहरूले यस्तै क्रियाकलाप गरिराखुन् अझै पनि नागरिकको मनमा वितृष्णाको लेभल अझै बढ्दै जाओस्, अझै यिनीहरूप्रतिको रिस, आवेग, कुण्ठा अझै दिन प्रतिदिन बढ्दै जाओस्, बढ्दै जाओस्, बढ्दै जाओस्। अन्तिममा त्यो समय आउँछ, यिनीहरूलाई अहिले लाग्छ होला हामी नै सबैभन्दा ठुलो शक्तिमानी व्यक्ति हो, शक्तिशाली व्यक्ति हो, सर्वे सर्वा नै हामी हो, हामीलाई कसैले चुइक्क छुन पनि सक्दैन भन्ने लाग्छ होला। तर संसारमा नागरिक उठेको दिन, जनता उठेको दिन संसारका कुनै पनि शक्तिहरू बचेका छैनन्, हरेक शक्तिहरू माटोमा मिलेका छन्। यसर्थ जे गरेका छौ म धन्यवाद दिन चाहन्छु। कमसेकम तिमीहरूको क्रियाकलापले गर्दा नागरिकमा चेतना पलाएको छ, नागरिकमा अलिकति आक्रोशको कुण्ठा बढेको छ, नागरिक विद्रोही हुन थालेका छन्, क्रान्तिको एउटा ग्राफ चाहिँ बढ्दो क्रममा छ। यही क्रान्तिको ग्राफ बढिरह्यो भने तिमीहरूले भोलि बिहान पानी पनि नपाउन, पानी पनि खान नपाउने गरी तिमीहरूको निर्मम अन्त्य हुनेछ। आज जति बाँच्नु छ, जति सरकारमा रहनु छ, जति लुट्नु छ, जति चुस्नु छ, चाहे मान्छेलाई बेचेर होस्, चाहे व्यापारीलाई पोसेर होस्, चाहे नागरिकलाई अँध्यारोमा राखेर होस्, चाहे ब्याट्री किनेर होस्, चाहे तस्कर गरेर होस्, चाहे अपराधी गरेर होस्, चाहे भ्रष्टाचार गरेर होस्, जे जे गरेर कमाउने हो, रमाइलो गर्ने हो, खुसी मनाउने हो, सन्तोषको सास फेर्ने हो, फेर केही वर्षलाई मात्र फेर, त्यसपछि तिमीहरू जिन्दगीमा कहिल्यै पनि खुसी के हो, आनन्द के हो, सुख के हो भन्ने कुरा अनुभव गर्नै पाउँदैनौ। त्यस्तो किसिमको जीवनबाट तिमीहरूले गुजार्नुपर्छ। यो सबै नागरिकहरू अहिले जुन ढङ्गले आक्रोशित भइरहेका छन् सरकार विरुद्धमा, यो आक्रोशलाई अझै अझै घिउ थप्ने काम गरिरहेकोमा म त सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। धन्न तिमीले गर्दा आज जनताहरूमा अलिकति चेतना अभिवृद्धि भएको छ र सम्भवतः यही कारणले गर्दा, यही केपी ओलीको शासनले गर्दा, यही केपी ओलीको प्रधानमन्त्रीत्व कालमा नै जनताले यस्तो किसिमको विद्रोह थालनी गर्नेछन्। संसार नेपालमा सम्भवतः त्यस पश्चातका नागरिकले कहिले पनि विद्रोहको सोच नै ल्याउनै पर्दैन। मेरा पुस्ताले, मेरो छोराले, मेरो नातिले म यो देशमा विद्रोह गर्नुपर्छ भन्ने चेतना नै नआओस्।
एकतर्फ राजावादीहरूको सक्रियता, अर्कोतर्फ प्रधानमन्त्रीको जुन किसिमको तानाशाही प्रवृत्ति छ, यो हेर्दै गर्दाखेरि चाहिँ उहाँले नै कता कता राजा ल्याऊ अब हामीले सकेनौँ भनेर उक्साएको जस्तो लाग्दैन? किनभने अवस्था बदल्छौँ व्यवस्था होइन भनेर आएका रवि लामिछानेहरूप्रतिको प्रहार, अब चुपचाप बसिरहेका गणतन्त्रलाई नै स्वीकारिरहेका बालेन शाहमाथिको प्रहार, हर्क सम्बाङमाथिको प्रहार, तपाईँहरू जस्तो स्वतन्त्र युवाहरू जो गणतन्त्रलाई उन्नत बनाउनुपर्छ भनेर लडिरहनु भएको छ तपाईँहरूमाथिको प्रहार, अर्कोतर्फ हेर्ने हो भने हिजो 10 वर्ष जनयुद्ध गरेर आएका प्रचण्ड, स्वयं प्रचण्डमाथिको प्रधानमन्त्रीको प्रहार, यो अवस्था हेर्दै गर्दा कङ्ग्रेसमाथि नै प्रधानमन्त्रीको प्रहार, सत्तारूढ दलकै पार्टीमाथि प्रधानमन्त्रीको प्रहार, यो हेर्दै गर्दा तपाईँलाई लाग्दैन स्वयं प्रधानमन्त्रीज्यूले नेपालमा राजसंस्था पुनर्स्थापना गर्नको लागि चाहिँ जनतालाई उक्साउँदै हुनुहुन्छ जस्तो लाग्दैन?
प्रधानमन्त्री बुद्धि भएका मान्छे होइनन्।
उनी कुबुद्धि पालेका मान्छे हुन्, उनको दिमाग सही छैन, उनको दिमाग सही ढङ्गले चल्दा पनि चल्दैन, उनको दिमागमा के कुराले जडा गाडेको छ त्यो म बुझ्न सक्दिनँ। र उनले चाहिँ यो राजा फर्काउनेको निमित्त काम गरेको भन्ने त मलाई 1% सत्यता पनि छैन। उनले के चाहन्छन् भने म सर्वेसर्वा हुँ, मैले भनेपछि जे भन्छु त्यो कानुन बन्नुपर्छ, जे निर्देशन दिन्छु त्यो अक्षरशः पालना हुनुपर्छ, मैले भनेपछि यो देश बेचे पनि चुपचाप लाग्नुपर्छ जनताहरू, यसर्थ यो देशमा म बाहेक अरू कोही शक्तिशाली हुनु हुँदैन भन्ने चिन्तन बोकेका मान्छेले राजा आउँछन् र राजाको अन्डरमा उनी प्रधानमन्त्री बस्छन् भन्ने चेतना त हामीले पाल्नु भएन। यसर्थ अहिले जे भइरहेको छ, जे गरिरहेका छन्, उनले के देखाउन खोजेका छन् भने म यो संसारको दोस्रो हिटलर हो, म यो संसारको अर्को दोस्रो मुसोलिनी हो।
तर कुनै पनि निरङ्कुश शासक
हिटलरले त के अपराध गरेका थिए र, हिटलर त के निरङ्कुश थिए र, मुसोलिनी त के निरङ्कुश थिए र, हिटलर त सामान्य ढङ्गले चेम्बरमा मान्छेलाई 1-2-3 मिनटमा मारिदिएका थिए, चेम्बरमा राख्दा बित्तिकै 2-3 मिनटमा मान्छेको प्राण जान्छ। तर तपाईँ हामी नागरिक त आज त घिटी घिटी भएर बरु कमसेकम 2-3 मिनटभित्र प्राण जाने किसिमको त्यो हत्या भइरहेको भए त 2-3 मिनट पश्चात त हाम्रो प्राणले आनन्द पाउँथ्यौँ नि, शान्ति पाउँथ्यौँ नि। तर हामी त दिनदिनै त्यही चेम्बरमा बसेर निस्सासिएका व्यक्ति, निस्सासिएका नागरिक जसरी बस्न बाध्य पारिएको छ, भएका छौँ र त्यो अवस्था यिनले निर्माण गरिरहेका छन्। भनेपछि यो संसारमा सबभन्दा खतरनाक शासक, खतरनाक निरङ्कुश शासक, अधिनायकवादी चरित्रको रूपमा संसारलाई देखाउन चाहन्छन्। यिनको स्पष्ट उद्देश्य त्यही नै हो। तर यो उनले आफै के बुझेका छन् भने हिजो हिटलरले संसारको सबभन्दा ठुलो निरङ्कुश हुँ भनेर संसारलाई विश्वयुद्धमा धकेलिरहँदा आफैले आफ्नो कन्सर्टमा गोली हानेर मारेका थिए। आफैले हान्दा त अलि शान्तिपूर्ण ढङ्गले आफूलाई जहाँ ठिक लाग्छ त्यहीँ हान्न पाए होलान् हिटलरले, तर केपी ओलीले त आफैले आफ्नो कन्सर्टमा गोली हान्ने मौका पनि पाउँछन् कि पाउँदैनन् थाहा छैन।
जनताको आक्रोश।
नागरिकहरू, आज मैले भन्न चाहन्छु, नागरिकहरू हरेक घर घरमा हतियार समाएर हतियार उठाएर बस्नको लागि तयार भएर बसेका छन्। यो भनेको के हो? यो भनेको यो देशमा यिनीहरूको अराजकताले सीमा नाग्यो। अब यो देशमा ब्यालेटबाट होइन, शान्तिपूर्ण ढङ्गले होइन, एकदमै संयम भएर होइन, ज्यू हजुर नमस्कार गरेर पनि होइन, कुनै ढङ्गले होइन, कानुनी ढङ्गले होइन, संविधान ढङ्गले होइन। अब यो संविधानभन्दा बाहिर रहेर यो कानुनलाई मिचेर, यदि कानुनलाई मिचिरहँदा यो देशका भ्रष्टहरू पतन हुन्छन् र त्यस पश्चात यो देशले सुखको सास फेर्न पाउँछ भने केही समय कानुन मिचौँ, त्यसपछि नागरिकले अर्को कानुन बनाऊ, अर्को संविधान बनाऊ, त्यस पश्चात जिन्दगीमा कहिल्यै पनि यो देशका संविधानका पान्नाहरू चेन्ज नगर्ने किसिमले बनाऊ भनेर सबै नागरिकले घर घरमा एउटा विद्रोहको थालनी गरेका छन्, हतियार उदाएर बसाउन थालेका छन्, हतियार चलाउन सिकेर बसेका छन्। यो कुरा राज्यले बेलैमा सचेततापूर्वक ध्यान दियोस्, सिरियस बनोस्। हिजो सम्भवतः हिजो झापा विद्रोहमा या 10 वर्षको जनआन्दोलनमा पनि यसै गरी निरङ्कुशका घाँटी काटिनुपर्छ, निरङ्कुशताको अत्याचार बढ्यो भनेर तिमीहरूले अरूका घाँटी काट्दै हिँडेका थियौ, अरूलाई गोली ड्याङ ड्याङ बजार्दै हिँडेका थियौ र आज देशमा लोकतन्त्र ल्याए भनेर हुङ्कार गरिरहेका छौ। आज पनि त्यही नै हो। तिमीहरूले ल्याएको लोकतन्त्रको त्यो ब्याज, लोकतन्त्रको त्यो असुली, लोकतन्त्रको रस केवल तिमीहरूले मात्र चुस्यौ, जनताले चुस्न पाएनन्। यसको मतलब अब जनताले तिमीहरूलाई पनि सक्याउनेछन् र जनताले आफ्नै लोकतान्त्रिक कानुन बनाउनेछन् र देशलाई साँच्चीकै संसारमा अघि पनि भनिसके सबभन्दा अटल, सबभन्दा विशाल, सबभन्दा अग्लो चुचुरको रूपमा रहेको सगरमाथा जसरी नै अग्लो बनाउनेछन्, सबभन्दा अटल बन्नेछन्, सर्वोच्च बन्नेछन् र संसारमा बुद्ध जन्मेको देश भनेर संसारभर फेरि पनि वीर गोर्खालीको नाममा चिनाउनेछन् तिमीहरूको अन्त्य गरेर।
हस्त संसार, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।